सेना सुरक्षा संगठन मात्र होइन, नेतृत्वको आदेश र मार्गनिर्देश पछ्याउने अनुशासित संस्था पनि हो। प्रधानसेनापति पूर्णचन्द्र थापाले सेनाभित्र आर्थिक सुशासनलाई लिएर उठ्ने प्रश्नको जवाफ दिन भन्दै नेतृत्व सम्हालेको एक वर्षपछि आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। तर उनलाई दोस्रो वरीयतामा रहेका मात्र होइन, भावी प्रधानसेनापतिको दावेदारका रूपमा रहेका र आर्थिक कारोबारमा प्रत्यक्ष जोडिने जर्नेलहरूले नै साथ दिएका छैनन्।
सैनिक नेतृत्व सम्हालेको ठिक एक वर्षपछि गत भदौ 24 गते प्रधानसेनापति पूर्णचन्द्र थापाले उच्च अधिकृतलाई साथैमा राखेर सैनिक इतिहासमै पहिलो पटक आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। उनले सेनाभित्र आर्थिक पारदर्शिता कायम गराउन सम्पत्ति विवरण सार्वजनिक गरेको बताएका थिए। सेना नेतृत्वको कार्यदिशा पछ्याउने सुरक्षा फौज हो, तर सम्पत्ति विवरण सार्वजनिक गरी आर्थिक पारदर्शिता कायम गर्ने प्रधानसेनापति थापाको अभियानमा भने मातहतकै अधिकृतले साथ दिएका छैनन्। यो 3 महिनाको अवधिमा जम्मा 3 जना जर्नेलहरू उपरथीद्वय अनन्त कार्की र रघु भण्डारीसँगै सहायक रथी विज्ञानदेव पाण्डेले मात्रै सम्पत्ति विवरण सार्वजनिक गरेका छन्।
प्रत्येक महिना के अरे आर्थिक वर्षको भदौ मसान्तसम्म चाहिँ हामीले बुझाउनु पर्ने हो सम्पत्ति विवरण। केही कारणवश हामीले बुझाउन सकेन भने चाहिँ हामीले एक महिनाको म्याद विशेष जस्टिफिकेसनका साथ हामीले त्यो गऱ्यो भने असोजको एन्डसम्म चाहिँ हामीले बुझाउने हो। यदि असोजको एन्डसम्म पनि कसैले बुझाउन सकेन भने त्यो मान्छे सिधै कारवाही मतलब छानबिनको दायरामा आउँछ। अब अहिलेसम्म चाहिँ 4जना जज साहबहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिसक्नु भएको छ। त्यसमा केही जज साहबहरूले चाहिँ आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नलाई चाहिँ के गर्नुपर्छ भनेर सोधिरहेको अवस्था पनि छ। ग्रेजुअली यो नम्बर चाहिँ ग्रेजुअली बढ्छ।
सेनाका नीति निर्माण र आर्थिक कारोबारमा निर्णायक भूमिका हुने रथी, उपरथी, सहायक रथी र महासेनानी दर्जाका मात्रै 200 भन्दा बढीको सङ्ख्यामा छन्। प्रधान सेनापतिपछि दोस्रो वरीयताका रथी शरद गिरी र गौरव तण्डुलदेखि भावी प्रधान सेनापतिका दावेदार उपरथी प्रभुराम शर्माले नै सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। प्रधान सेनापतिले नै नजिर स्थापित गरिसक्दा पनि मातहतमा रहेर बजेट चलाउने अधिकारीले सम्पत्ति विवरण सार्वजनिक नगर्दा अनेक आशंकालाई ठाउँ दिएको छ।
यो भ्रष्टाचार चाहिँ छिपाउनकै लागि सम्पत्ति विवरण चाहिँ प्रकाशित नगरेको भन्ने शङ्का जनमानसमा त उठ्छ नि त्यो कुरा त। त्यसले गर्दाखेरि यसले एउटा शङ्का पैदा गर्छ, एउटा इमान्दार सेनाप्रति पनि शङ्का पैदा गर्छ। सबै त चाहिँ सेनामा पनि चाहिँ धेरै त इमान्दार पनि होला नि त्यहाँ त, असल मान्छे पनि छन् नि त्यहाँ त। तर केही पनि चाहिँ खराब मान्छेको कारणबाट, भ्रष्ट मान्छेको कारणबाट सम्पूर्ण सेना नै बदनाम हुने कार्य त गर्न भएन नि।
अपेक्षा अनुसार सम्पत्ति विवरण सार्वजनिक नगरेपछि प्रधानसेनापति थापाले उपरथी र सोभन्दा माथिका सबैको विवरण आफू कहाँ पेश गर्नुपर्ने नियम बनाएका छन्। कल्याणकारी कोषसहित वार्षिक झन्डै 1 खर्ब रुपियाँ बजेट चलाउने सेनाका उच्च अधिकृतले आफ्ना सम्पत्ति सम्बन्धी जानकारी किन गुपचुप राख्न खोजे भन्ने विषयमा भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।